कसको भन्दाखेरि सची टिप्पाको घरको भन्थ्यो।
माथि आउँदाखेरि छोडिराखेको थियो काजीको र मेरो फाइटिङ, खानलाई सारिरहेको थियो, मेरो पालोमा खान दिएन।
कसले ल्याएको?
लु कसैको मुखमा नपरोस् भनेर मेरो पालोमा सब बोतल निचेर पचेर बनाएर घोप्टियो, कसैको मुखमा परेन। यस्तो गर्नु।
बाँध्न पनि सक्ने रहेछ। नखाई नखाई नखाऊ न, नखाँदा त तागत आउँदैन र जुत्तो कराउँदैन कि अन्न नखानु क्या, अन्न भने।
होइन, त्यस्तो होइन, मान्छे यस्तो होला।
होइन, हो त्यस्तो नि। होइन, अहिले बाँड्ने त गरौँला नि, यहाँ राख्नुलाई त हुन्छ नि त। ज्यादाले
भेटु घरकोमा ल्याउनुपर्छ होला नि।
भाइ हो त।
जानुपर्छ। माइत ससुराल भनेर यो चलन चलाएका छन् हाम्रा पूर्वका। त्यही अनुसार अहिलेसम्म हामीले छोडिराखेका छौँ। हामीले चलन। अब यसमा कुरो बुझेर होला, कसरी यो हाम्रो अनि यो एउटा चाहिँ यो चाहिँ मैतुङ सबै चाहिँ दाजुभाइहरूलाई चाहिँ एउटा यो स्वभाव कोसेली रूपमा यो रहेछ। यो बुझ्नु। अब एउटा चाहिँ देउतुङ भनेपछि अब मैतुङ भनेपछि दाजुभाइ, देउतुङ भनेपछि पराने भन्छ। देउतुङ भनेपछि एउटा अभिभावकको रूपमा चाहिँ मानेर आफूभन्दा चाहिँ घरकै भए पनि जेठो पाकोलाई चाहिँ राख्ने रित, यो ठुलो सम्मान साथ यो माथि चाहिँ देउतुङ। अब यो कलियाको भन्ने कुरो भयो। यो कलियाको चाहिँ विवाहबारी सम्बन्धीमा हरेक कुरामा चाहिँ सबै पाला मिलाउने, भिडभाड को कुराहरू चाहिँ मिलाएर सबैलाई चाहिँ
सम्हालेर लाने कामहरू सबै बिग्रेका कुरालाई पनि
कुटुम्बतिर पनि, यता दाजुभाइतिर पनि सबलाई चाहिँ मिलाएर चाहिँ रितहरूमा सबैको चाहिँ समूहमा चाहिँ एउटा पुलको माध्यम काम गरेको हुनाले त्यो पनि चाहिँ है यहाँ सबभन्दा ठुला काम रहेछ, उहाँ ठुला, उहाँभन्दा उहाँ ठुला भनेर भने जस्तो हो। यो पनि ठुलाकै चाहिँ हिसाबमा चाहिँ ल्याएको रहेछ। र आएको रहेछ त भन्नुपर्छ त, यहीँ आइरहेछ। अनि त्यसबाट चाहिँ यिनीहरू अब साथीहरू, अब यसलाई यो मात्रै चाहिँ त भएन, यसो मिलाउनु पर्यो नि त। चटक्क जानेका नि बुढा पाकाहरूले यसलाई चाहिँ मिलाउने चटक्क रक्सी, अनि रक्सी नखाने भनेर चाहिँ फेरि रक्सी नखाने कोही हुन्छन्, जाँड पनि खाउन्, अनि त्यो रक्सीको साथी पनि हुन्छ। अनि अर्को कुरो जाँड पनि नखाने, रक्सी पनि नखाने, पल्लो चाहिँ अब यस्तो देखियो।
बाँड्दै गर अब ल है।
अब के अरे?
मिलाउनु पर्छ, ल्याउनु पर्छ।
यहाँ काकादेखि
भाइहरू, अब निकै सिकाउने हाल्नु निकै अगाडि भेला भएर गर्ने काम चाहिँ अब गरौँ नि त।
एक जग पानी बोकेर बस्यो। एक जग पानी लिएर
कोही छैनन्, सरस्वतीहरू पनि आउँदैनन्।
एक जग पानी लिएर आउनु न दाइ, म सघाउँछु।
सफै रहेछ त्यो।
के भयो, फोन त लाग्दैन त।
कसलाई चाहिँ फोन गर्नुपर्ने?
त्यसरी तान्दैन यसो
दादा आउनुहुन्छ होला।
मलाई भने अब जाँदाखेरि
खाना त खानुपर्छ त।
यो हजार खान्थिस्?
अघि एक विशिष्ट वर्गको लागि मात्र भन्ने कुरो थियो नि त, त्यो होइन है, समान अब।
जिउ देऊ नखानेर मालदाजुलाई।
सक्यो आउनु भन्ने।
हामी सबैजना भेला भएर होला त्यो
सक्यो।
त्यो उब्दियो भने थप्देऊ है पक्कु।
र त यहाँ छ।
अलिअलि अलि हो नि त, सिद्ध्याउनै पर्यो नि त्यो अलिअलि के गर्नु, सिद्ध्याउनु पर्यो नि त।
थप्नुपर्छ अलिअलि।
होइन, उनीहरूलाई राखेर त्यो थपिदियो अलिअलि। त्यो पनि विचार गर्नु पर्यो त्यो चाहिँ। झलकेम्पा दाजुलाई डिउ देऊ।
हो ल ल ल, खोइ गिलास ज्ञानीको।
सरस्वती पनि छ है यता पक्कु।
फेरिमा आयो।
हजुर।
त्यो विशेषमा परियो कि क्या हो?
अब यसो गर पक्कु, तिमीहरू दुईजना ऊ जेठी र त पनि खा त त्यो बोतलको, अनि त्यहाँदेखि अरू गरौँ ल। जाँड, जीवन जाँड खान्छ होला।
उता खाने यही उसको त आयो जहिले पनि।
सुतेको छ कि उठ्यो? नयाँ घर चिसो छ।
के भयो त्यसलाई?
आजको आजै हरायो त फेरि, सधैँभरि हुन्थ्यो।
हामीले जानेर।
सबै उतै पर बसे भए हुन्थ्यो।
म छु नि त यहाँ, म छु नि त।
यहाँ त।
दाजु।
मार्नुपर्छ क्या मार्नु।
मुख नलागे ज्वाइँले पनि केही पनि भन्नुहुन्न। साह्रै उ गर्नुपर्छ ठुली, हेर।
भोलि जानुहुन्छ नि, कहिले आउनुहुन्छ?
मैले त त्यसो भन्नु बिर्सेछु दाजु।
सम्पूर्ण भरिपूर्ण चाहिँ।
एकान्छ जा।
बिर्सेछु कि दाइले भनेको कुरा भन्नु।
विज्ञान दाजु।
म धेरै खुसी लाग्यो। म साह्रै साह्रै मन।
अनि मावलोमा भात खानुपर्ने आज अनि?
मावलोमा भात दिएनन् भने के गर्छौ?
भनिसकेको छ, नभए एक दिन नखाने।
एक दिन नखाने।
मोचालाई बल्ल बल्ल बाँचेर खुवाएर पठाउनु के गर्नु?
नचलाएर हो।
सरस्वती भगवती लक्ष्मी सदा लक्ष्मी
तल।
लङ्कापति निर्जितो सेनको नाम नारायण। मङ्गलकाली भद्रकाली कपालिनी, मङ्गलकाली भद्रकाली कपालिनी भद्रकाली नारायण। शुभ सङ्केत होस्। नौबिध।
एकदम आशीर्वाद दिनु।
रिसाउँछ है आउँदाखेरि,
मुख नलाग्नु, नरिसाउनु भन्नु।
नरिसाउनु, ज्वाइँसँग मुख नलाग्नु, त्यही हो।
त्यो चाहिँ धेरै आशीर्वाद दिनु त्यसमा चाहिँ।
हजुर।
बेलामा आशीर्वाद दिनु भइसक्यो।
गाली नबोल्नु, गाली पनि नबोल्नु।
टिका लगाइदिनु। चिउरा नरिसाउन केही
हाम्रो सानोले भेनालाई ढोकिदिएको है
कहाँ सारीले त छुटाउँदै छुटाउनुहुन्न नि।
साह्रै।
ए मेरो यहाँ सबै सेतो लाग्ने हो। ल।
रातो लाग्ने हो कि सेतो लाग्ने भयो?
सेतोमा त्यस्तै त्यस्तै हुने भयो। उता
ल यो बनिएको कति मजाले।
भइरहेछ।
सरस्वती भगवती लक्ष्मी सदा लक्ष्मी।
राम्रो रहेछ नि त चियाहरू।
मजा।
उनीहरूले त खाइसक्यो होला कि मैले दिएर
हजुर, आशिष त अब धेरै दिन जाने।
खाना पनि उनीहरूले।
ए या।
अनि भट्टाउनुहुन्छ नि त।
नगरी भेटेन हुन्छ नि, अन्त जानिँदैन।
के भन्छ?
जानु पऱ्यो नि त बिहे पनि अब।
अर्को पनि हुन्छ नि, अर्को होला।
कान्छा,
अनि
हजुर, अब तपाईँको पालो।
कति छिटो हाल्नु भयो?
हेत्तेरी, म त
भाइ, तपाईँ तन्किनु पऱ्यो, हामीभन्दा अलिकति सजिलो तपाईँ नै हुनुहुन्छ।
कान्छा कहाँ छ? छिटो छ नि भाइ कान्छा।
ढोग्नु पाएको।
अझै अस्ति त हातमा चामल बोकेर
यिनीहरूले बनाउनु
एक हातमा चामल बोकेर।
विष्णु अङ्कललाई।
ए आनन्द, त ठुलो मान्छे, म त ठुलो भइसकेँ। तेरो बुढो नि।
भएको नि त फेरि।
अब ल है, पनि
त्यसरी माग्ने
घर जाने बेलासम्म पुर्याउनु है,
त्यसरी माग्ने।
घर जाने बेलासम्म पुर्याउनु है।
अब खै त जेठा, ए जेठा, अब जेठालाई लगाइदिनुपर्छ।
जेठालाई त लगाइदिनै पर्छ।
नमस्ते। हाम्रो त अगाडि छ।
यहाँ।
कान्छालाई।
यसले न हामी पनि जाउँ त।
मेरो छैन हौ।
हामीलाई त देख्दै हामीलाई त देख्दैन त।
भुसेलाई त देखिँदै देखिन।
ठुलो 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 हुनु है।
कता गएको त?
आशीर्वाद छ भन है अब।
दाजु
त्यति हुनुहुन्छ।
नाना र भेनाको मात्रै पैसा धेरै भएर आएको, ऊ पनि बिहा नगरी छोडिदिनु।
हो कान्छा?
हजुर।
हो, त्यति बेला चाहिँ पाइन्छ है कान्छा पैसा।
अलिक फुर्सदिलो बेलामा गर्नुपर्छ है, मावलीहरू फेरि भ्याइँदैन आउनु अलिक।
कुन बेलामा गर्नु भन्नु त एकदम
फागुनमा गर्नुपर्छ।
फागुन?
त्यही बेला अलिक काम हुँदैन मावलामा।
बस्नु बस्नु।
माथि पनि मकै छरिसकेको हुन्छ होला है।
मकै छरिन्छ त्यति बेला।
चर्को बन्यो त्यो।
ग्राउन्ड छ नि।
तल दिनमुनि छ त।
टाइम निकालेर गर्नु सल्लाह।
भित्र पसेर बस्छ।
आइज र राति पो तपाईँ।
मेरो यहाँ आइज, यहाँ आइज।
भटमास मिठो हुन्छ। धेरै पछि पो भन्न खानु।
हाम्रो त यसपालि त उम्रेन त, फेरि के खानु? हाम्रो यसपालि भटमास उम्रेन। खानु न ल।
चुरा भन्दा मिठो छ यो, होइन?
प्रोटिन हुन्छ।
सला ल। कति नभए त दुईटा ब्याग। यसपालि चाहिँ जमरा मात्रै है भन्नुभयो भने।
जमरा लिएर।
यायाहरू माथि पर पूजाहरूलाई हिजो खुवाउने भएको। अस्ति माथि घर भयो। हिजो त्यहाँ खुवाउनु पऱ्यो, तातो भात पकाएर चाहिँ अब त्यो के कोसेली पुऱ्याउनु जानु पऱ्यो भनेर कता आयो पल्लो गाउँको हुत्ता। बिर्सेर गएर भुसुक्यो म त अल्मलिएर। अनि फेरि एकछिनपछि सङ्गीताहरू आइपुग्यो, अल्मलियो हतार।
सुन्तलेको सङ्गीता?
हजुर। अनि फेरि गफ गर्नु थाल्यौँ, भात पकाउँदै पकाउँदै यतै आउनु है भनेर। अनि हतार हतार फेरि अब उ गर्नु भुसुकै बिर्सेछ। अहिले बिहानै
है कान्छा।
सुर्तालेको छ।
यहाँ सासु होइन त।
हो त।
छोडेछ नि त्यो सासु त।
छोडेको त।
हो त। त्यस्तै
बुहारीहरूलाई पनि सिँगार्नु पर्यो, चर्को पर्ने भयो क्या फेरि।
एक दुईवटा बिहा गर्नुपर्ने भयो क्या, एउटा
त एउटा छोरा कति पाँचवटा गरिदिनु बिहा म कति पाइदिएको छ कुनै बुढीहरू।
मेरो हो त दिमीको हो। के अरे?
हरूलाई।
यसपालि माथि मजाले किचनमा आउनुपर्ने, राख्नुपर्ने छ मेरो नाति क्या।
कहाँ?
इन्जिनियर नाति।
किचन त हामीले फेरि
कति राम्रो बनाएको क्या यो।
आफ्नो घर पुगेन क्या।
स्थगन गरेको होला सरकारले।
हालिहाल्ने बेला भएको
सबै
काँटै बनाउनु।
आशीर्वाद है नानी, आशीर्वाद हामी त हुन्छ त, त्यतै पारेर हुन्छ, भइहाल्छ नि।
आउनुहोस् है कान्छा।
आशीर्वाद यसरी
हो त नि।
हात्ती किनेको पैसा हात दिनु पर्यो, आफै कमाउँदैछन् जर्से गरेर। हात्ती किन।
हजुर। हात्ती किन्नु, बाइक किन्नु।
त्यही त।
झारी पो दिन्छु क्या अरे।
हुन्छ, हुन्छ। कति मजाले टिका लगायो तिमीले। एकैछिन हाम्रो भाउजूलाई त गाउँभरि डुलायो हुने रहेछ टिका लगाउनु।
नमस्ते। म त भागेँ है, भागेँ म त।
जेठा, आऊ टिका लगाइन्छ है जेठा। आऊ जेठा अलिकता। छोरा हो नि त, छोरालाई बोलाउनु पर्यो।
नमस्कार छ है, नमस्कार।
निस्किसक्नु भयो क्या?
अब जेठा दाजुको पनि।
अनि खोइ? लु, लु, यहाँ आउनु।
अब देऊ न, नरा के टिका लाउनु पर्छ नि त।
अनि यहाँ बसेर त पर्दैन त।
आज, आज, आज।
खानु मन परेन। फेरि थालैमा पो झर्छ क्या,
फेरि हिँडिरहेको। यहाँ आऊ।
तपाईँलाई
यहाँ आउनु, यहाँ।
पर्दैन, मलाई पर्दैन, पर्दैन, पर्दैन।
यहाँ आउनु।
भाग छोरी चेलीको भाग खै यहाँनिर हो।
धेरै कुरा।
यो धेरै धेरै बाइकमा गुटु झर्नु।
लगान्छ।
झर्नु।
राखिदिए।
यो
भाइलाई पनि यसै गर्नु।
यही थपेर खाऊ न त आन्टी।
म थपिहाल्छु नि त्यो।
यता ज्वाइँहरूलाई पनि गरिदिनु।
बसौँ अब एकछिन, अनि जै पनि जाउँ।
के छ र
यी दिदीको।
हस् हस्, यहाँ
मेरो कान्छी बहिनीलाई चाहिँ यसै मात्रै।
खाना पिना दिनु नसके पनि यसो भेटघाट गर्नु चाहिँ आउनु होला। यस्तै छन् अब।
नखानु, खानु नराम्रो कुरा होइन, होइन, धेरै खानु नराम्रो, धेरै नराम्रो कुरा हो। विसर्जन गर्न यसरी क्या।